कान्छाकी जेठी श्रीमतीले कान्छाकी कान्छी श्रीमतीको गरिन् हत्या। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब कान्छाले आफ्नी कान्छी श्रीमतीसँग बिहे गरेर आफ्नो घर ल्याउँदै गरेका हुन्छन्, त्यति बेला बाटोमा एउटा रुख पल्ट्याएर त्यसमाथि ब्यानर चिप्काएर बाटो बन्द छ भन्ने निशानी लेखिएको थियो र सबैजना त्यो निशानी देखिसकेपछि हक्का बक्का पर्नुहुन्छ। आखिर यो बाटो बन्द छ भनेर कसले यस्तो लेखेर यहाँ टाँसेको होला त? पक्कै पनि अगाडि केही घटना घटेको हुन सक्छ, त्यसैले यस्तो गरेको हुनुपर्छ भन्दै भन्न थाल्नुहुन्छ। तर कान्छाले भन्छन्, होइन, अगाडि केही पनि होइन, हामी जानुपर्छ, अब हाम्रो घर जाने बाटो भनेको यही हो, अरू बाटो छँदै छैन भनेर कान्छाले भन्छन् र त्यो ब्यानर तोडफोड गर्न थाल्छन्। त्यति बेला कान्छाको जेठी श्रीमती निसु त्यहाँ आएर भन्छन्, पख, तिमीले यो ब्यानर तिमीले तोड्न सक्दैनौ भन्दै भन्न थाल्छिन्। उनलाई देखिसकेपछि कान्छा एकदमै अचम्म पर्छन् र कान्छाको बुवा, कान्छीकी श्रीमती र सागर सबैजना एकदमै अचम्म पर्न थाल्नुहुन्छ, किनभने निसु त्यहाँ आइसकेकी थिइन्। र कान्छाले भन्छन्, ए तँ पो, आखिर तैँले मेरो बाटो किन रोकेकी भनेर कान्छाले भन्न थाल्छन्। र निसुले भन्छन्, तिमीले चाहिँ के गर्न थालेको? मसँग बिहे गर्दा गर्दै तिमीले फेरि अर्की सौता हाल्ने, तिम्रो यत्रो हिम्मत, आखिर तिमीले किन यस्तो गरेको भन्दै उनले भन्न थाल्छिन्। र कान्छाले जवाब दिन्छन्, ए मैले बिहे गर्न नपाउने? तँ भनी तँ तेरो सोल्टी हो कि कोल्टीसँग उतै सहरमा रमाएर बसेकी थिइस्, मलाई दुःख देइस्, मलाई नोकर जस्तो बनाइस्, अहिले आएर मेरो याद आयो? तँ बाटो छोड, हामीलाई घर जान दे, ढिला भइसक्यो भन्दै कान्छा रिसाउन थाल्छन्। र कान्छाको जेठी श्रीमती निसुले भन्छन्, म यो बिहे कदापि हुन दिन सक्दिनँ, तिम्रो श्रीमती भनेको केवल मेरो हो, यसको भन्दा धेरै मेरो हक लाग्छ, त्यसैले तिमी चुपचाप मसँग मलाई भित्रै हाल, आज भित्रिने त मेरो दिन हो, ला जहाँबाट लिएर आइथ्यौ त्यहीँ लगेर फर्काइदेऊ यो केटीलाई भन्दै उनले फर्काउँछिन् र भन्छन्, सहरमा जे घटना घट्यो त्यो मेरो कारणले होइन, त्यो त सबै मेरो मामुले गर्दा भएको थियो, तर मैले तिम्रो बाटो कुरिरहेँ, कति बेला कान्छा आउला र उसैसँग जाउला, मलाई त लागेको थियो तिमी गाउँ आउला अनि तिम्रो मन फर्केर फेरि पनि तिमी सहर मसँग भेट्न आउला भनेर मैले बाटो कुरिरहेकी थिएँ, तर तिमीले त बाटो नकुर्दा कुर्दै पनि बिहे गर्न थालेछौ। यो सब थाहा पाइसकेपछि म तिमीसित यहाँ आइसकेको हो। मलाई मेरो यही गाउँको साथीले भने कान्छाको बिहे हुँदैछ भनेर, त्यही भएर म हतार कुद्दै यहाँ आइसकेँ भन्दै उनले भन्न थाल्छिन्। र कान्छाको बुबाले त्यही बिच बोल्नुहुन्छ, ओए केटी, तैँले के गरे कि उसलाई केटी नभन, उसको कान्छी श्रीमती हो, उसको बिहे भइसक्यो, अब त साइलाग भन्दै उहाँले पनि थर्काउन थाल्नुहुन्छ। र निसुले भन्छन्, यो केटी कान्छाको श्रीमती भए अनि म चाहिँ को भन्दै उनले प्रश्न उठाउन थाल्छिन्। र कान्छाको बुवाले भन्नुहुन्छ, त हिजो आए कि हाम्रो घरमा नभित्रे कि केवल त्यो पनि बजारमा गएर विवाह भयो भन्ने हल्ला मात्र सुनेको, हामीले देखेका पनि होइन प्रत्यक्ष भन्दै उहाँले कराउन थाल्नुहुन्छ। र त्यही बिच कान्छाकी कान्छी श्रीमतीले भन्छन्, ओइ केटी, त खुरुक्क यहाँबाट जाने गए जा, नत्र भने तेरो जगल्टाको सत्यानाश होला भन्दै उनले भन्न थाल्छिन्। र निसीले भन्छन्, ए तँ झ्याकुरेले मसँग न्यु खोज्ने, तेरो जगल्टा मैले छुतम भन्दै उनीहरू दुई कराउन थाल्छन्। र कराइसकेपछि त्यति बेला सागर बोल्छन्, हेर्नुहोस् तपाईँहरू यसरी झगडा नगर्नुहोस् र निसुजी हजुर यस्तो किन गर्नुभएको, अब कान्छाको बिहे भइसक्नुभयो, अब उहाँको बिहे भइसकेपछि हजुरले उहाँलाई अझ धेरै दुःख नदिनु, पहिला पनि हजुरको कारणले गर्दा कान्छा एकदमै तनावग्रस्त भइसकेको मान्छे हो, त्यसैले अब धेरै पीडा दिने काम नगर्नुहोस् भन्दै उहाँले भन्न थाल्नुहुन्छ। सागरले यति भनिसकेपछि निसुले टेर्दै टेरेकी थिएनन् र उनी कान्छाकी कान्छी श्रीमतीसँग गएर जगल्टाउन थाल्छिन् र त्यही बीच कान्छा अगाडि गएर खुकुरी देखाउन थाल्छन् र निसुले भन्छिन्, ए तेरो यत्रो हिम्मत, तँ केटीले मेरो कान्छालाई मदेखि खोज्ने भन्दै उनले पछाडिबाट गन निकाल्छिन् र कान्छाको कान्छी श्रीमतीले हान्छिन्। त्यति बेला कान्छा सपनादेखि जाग्छन् र उनले केवल यो सब सपना देखेका हुन् र उनलाई मनमा एकदमै डर लागेको थियो, किनभने उनको भोलिपल्ट बिहा थियो र निसु आएर त्यस्तै गर्छ कि सपनाको जस्तै भन्दै उनलाई डर लागेको थियो। र हजुरहरूलाई के लाग्छ, निसु आउलिन् त हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला। धन्यवाद। कान्छाकी जेठी श्रीमतीले कान्छाकी कान्छी श्रीमतीको गरिन् हत्या। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब कान्छाले आफ्नी कान्छी श्रीमतीसँग बिहे गरेर आफ्नो घर ल्याउँदै गरेका हुन्छन्, त्यति बेला बाटोमा एउटा रुख पल्ट्याएर त्यसमाथि ब्यानर चिप्काएर बाटो बन्द छ भन्ने निशानी लेखिएको थियो र सबैजना त्यो निशानी देखिसकेपछि हक्का बक्का पर्नुहुन्छ। आखिर यो बाटो बन्द छ भनेर कसले यस्तो लेखेर यहाँ टाँसेको होला त? पक्कै पनि अगाडि केही घटना घटेको हुन सक्छ, त्यसैले यस्तो गरेको हुनुपर्छ भन्दै भन्न थाल्नुहुन्छ। तर कान्छाले भन्छन्, होइन, अगाडि केही पनि होइन, हामी जानुपर्छ, अब हाम्रो घर जाने बाटो भनेको यही हो, अरू बाटो छँदै छैन भनेर कान्छाले भन्छन् र त्यो ब्यानर तोडफोड गर्न थाल्छन्। त्यति बेला कान्छाको जेठी श्रीमती निसु त्यहाँ आएर भन्छन्, पख, तिमीले यो ब्यानर तिमीले तोड्न सक्दैनौ भन्दै भन्न थाल्छिन्। उनले देखिसकेपछि कान्छा एकदमै अचम्म पर्छन् र कान्छाको बुवा, कान्छीकी श्रीमती र सागर सबैजना एकदमै अचम्म पर्न थाल्नुहुन्छ, किनभने निसु त्यहाँ आइसकेकी थिइन्। र कान्छाले भन्छन्, ए तँ पो, आखिर तैँले मेरो बाटो किन रोकेकी भनेर कान्छाले भन्न थाल्छन्। र निसुले भन्छन्, तिमीले चाहिँ के गर्न थालेको? मसँग बिहे गर्दा गर्दै तिमीले फेरि अर्की सौता हाल्ने, तिम्रो यत्रो हिम्मत, आखिर तिमीले किन यस्तो गरेको भन्दै उनले भन्न थाल्छिन्। र कान्छाले जवाब दिन्छन्, ए मैले बिहे गर्न नपाउने, तँ भने तँ तेरो सोल्टी हो कि कोल्टीसँग उतै सहरमा रमाएर बसेकी थिइस्, मलाई दुःख देइस्, मलाई नोकर जस्तो बनाइस्, अहिले आएर मेरो याद आयो, तँ बाटो छोड, हामीलाई घर जान दे, ढिला भइसक्यो भन्दै कान्छा रिसाउन थाल्छन्। र कान्छाको जेठी श्रीमती निसुले भन्छन्, म यो बिहे कदापि हुन दिन सक्दैन, तिम्रो श्रीमती भनेको केवल मेरो हो, यसको भन्दा धेरै मेरो हक लाग्छ, त्यसैले तिमी चुपचाप मसँग मलाई भित्रै हाल, आज भित्रिने त मेरो दिन हो, यसलाई जहाँबाट लिएर आइथ्यौ त्यहीँ लगेर फर्काइदेऊ यो केटीलाई भन्दै उनले थर्काउँछिन् र भन्छिन्, सहरमा जे घटना घट्यो त्यो मेरो कारणले होइन, त्यो त सबै मेरो मामुले गर्दा भएको थियो, तर मैले तिम्रो बाटो कुरिरहेँ, कति बेला कान्छा आउला र उसैसँग जाउला, मलाई त लागेको थियो तिमी गाउँ आउला अनि तिम्रो मन फर्केर फेरि पनि तिमी सहर मसँग भेट्न आउला भनेर मैले बाटो कुरिरहेकी थिएँ, तर तिमीले त बाटो नकुर्दा कुर्दै पनि बिहे गर्न थालेछौ। यो सब थाहा पाइसकेपछि म तिमीसिम यहाँ आइसकेको हो, मलाई मेरो यही गाउँको साथीले भने कान्छाको बिहे हुँदैछ भनेर, त्यही भएर म हतार कुद्दै यहाँ आइसकेँ भन्दै उनले भन्न थाल्छिन्। र कान्छाको बुबाले त्यही बिच बोल्नुहुन्छ, ओइ केटी, तैँले के गरे कि, उसलाई केटी नभन, उसको कान्छी श्रीमती हो, उसको बिहे भइसक्यो, अब त साइलाग भन्दै उहाँले पनि थर्काउन थाल्नुहुन्छ। र निसुले भन्छन्, यो केटी कान्छाको श्रीमती भए अनि म चाहिँ को भन्दै उनले प्रश्न उठाउन थाल्छिन्। र कान्छाको बुवाले भन्नुहुन्छ, त हिजो आए कि हाम्रो घरमा नभित्रे कि केवल त्यो पनि बजारमा गएर विवाह भयो भन्ने हल्ला मात्र सुनेको, हामीले देखेका पनि होइनौँ प्रत्यक्ष भन्दै उहाँले कराउन थाल्नुहुन्छ।
र त्यही बीच कान्छाकी कान्छी श्रीमतीले भन्छन्, ओइ केटी, तँ खुरुक्क यहाँबाट जाने भए जा, नत्र भने तेरो जगल्टाको सत्यानाश होला भन्दै उनले भन्न थाल्छिन्। र निसुले भन्छन्, ए तँ च्याखुरीले मसँग न्यु खोज्ने, तेरो जगल्टा मैले छुचम भन्दै उनीहरू दुई कराउन थाल्छन्। र कराइसकेपछि त्यति बेला सागर बोल्छन्, हेर्नुहोस् तपाईँहरू यसरी झगडा नगर्नुहोस् र निसुजी हजुर यस्तो किन गर्नुभएको, अब कान्छाको बिहे भइसक्नुभयो, अब उहाँको बिहे भइसकेपछि हजुरले उहाँलाई अझ धेरै दुःख नदिनु। पहिला पनि हजुरको कारणले गर्दा कान्छा एकदमै तनावग्रस्त भइसकेको मान्छे हो, त्यसैले अब धेरै पीडा दिने काम नगर्नुहोस् भन्दै उहाँले भन्न थाल्नुहुन्छ। सागरले यति भनिसकेपछि निसुले टेर्दै टेरेकी थिएनन् र उनी कान्छाकी कान्छी श्रीमतीसित गएर जगल्टाउन थाल्छिन् र त्यही बीच कान्छा अगाडि गएर खुकुरी देखाउन थाल्छन् र निसुले भन्छन्, ए तेरो यत्रो हिम्मत, तँ केटीले मेरो कान्छालाई मदेखि खोज्ने भन्दै उनले पछाडिबाट गन निकाल्छिन् र कान्छाको कान्छी श्रीमतीले हान्छिन्। त्यति बेला कान्छा सपनादेखि जाग्छन् र उनले केवल यो सब सपना देखेका हुन् र उनलाई मनमा एकदमै डर लागेको थियो, किनभने उनको भोलिपल्ट बिहा थियो र निसु आएर त्यस्तै गर्छ कि सपनाको जस्तै भन्दै उनलाई डर लागेको थियो। र हजुरहरूलाई के लाग्छ, निसु आउलिन् त हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला। धन्यवाद। कान्छाकी जेठी श्रीमतीले कान्छाकी कान्छी श्रीमतीको गरिन् हत्या। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब कान्छाले आफ्नी कान्छी श्रीमतीसँग बिहे गरेर आफ्नो घर ल्याउँदै गरेका हुन्छन्, त्यति बेला बाटोमा एउटा रुख पल्ट्याएर त्यसमाथि ब्यानर चिप्काएर बाटो बन्द छ भन्ने निशानी लेखिएको थियो र सबैजना त्यो निशानी देखिसकेपछि हक्काबक्का पर्नुहुन्छ। आखिर यो बाटो बन्द छ भनेर कसले यस्तो लेखेर यहाँ टाँसेको होला त? पक्कै पनि अगाडि केही घटना घटेको हुन सक्छ, त्यसैले यस्तो गरेको हुनुपर्छ भन्दै भन्न थाल्नुहुन्छ। तर कान्छाले भन्छन्, होइन, अगाडि केही पनि होइन, हामी जानुपर्छ, अब हाम्रो घर जाने बाटो भनेको यही हो, अरू बाटो छँदै छैन भनेर कान्छाले भन्छन् र त्यो ब्यानर तोडफोड गर्न थाल्छन्। त्यति बेला कान्छाको जेठी श्रीमती निसु त्यहाँ आएर भन्छन्, पख, तिमीले यो ब्यानर तोड्न सक्दैनौ भन्दै भन्न थाल्छिन्। उनलाई देखिसकेपछि कान्छा एकदमै अचम्म पर्छन् र कान्छाको बुवा, कान्छीकी श्रीमती र सागर सबैजना एकदमै अचम्म पर्न थाल्नुहुन्छ, किनभने निसु त्यहाँ आइसकेकी थिइन्। र कान्छाले भन्छन्, ए तँ पो, आखिर तैँले मेरो बाटो किन रोकेकी भनेर कान्छाले भन्न थाल्छन्। र निसुले भन्छन्, तिमीले चाहिँ के गर्न थालेको? मसँग बिहे गर्दा गर्दै तिमीले फेरि अर्की सौता हाल्ने, तिम्रो यत्रो हिम्मत, आखिर तिमीले किन यस्तो गरेको भन्दै उनले भन्न थाल्छिन्। र कान्छाले जवाब दिन्छन्, ए मैले बिहे गर्न नपाउने? तँ भने तँ तेरो सोल्टी हो कि कोल्टीसँग उतै सहरमा रमाएर बसेकी थिइस्, मलाई दुःख देइस्, मलाई नक्कर जस्तो बनाइस्, अहिले आएर मेरो याद आयो, तँ बाटो छोड, हामीलाई घर जान दे, ढिला भइसक्यो भन्दै कान्छा रिसाउन थाल्छन्। र कान्छाको जेठी श्रीमती निसुले भन्छे, म यो बिहे कदापि हुन दिन सक्दिनँ, तिम्रो श्रीमती भनेको केवल मेरो हो, यसको भन्दा धेरै मेरो हक लाग्छ, त्यसैले तिमी चुपचाप मसँग मलाई भित्रै हाल, आज भित्री दिन त मेरो दिन हो, यसलाई जहाँबाट लिएर आइथ्यौ त्यहीँ लगेर फर्काइदेऊ यो केटीलाई भन्दै उनले फर्काउँछिन् र भन्छिन्, सहरमा जे घटना घट्यो त्यो मेरो कारणले होइन, त्यो त सबै मेरो मामुले गर्दा भएको थियो, तर मैले तिम्रो बाटो कुरिरहेँ, कति बेला कान्छा आउला र उसैसँग जाउला, मलाई त लागेको थियो तिमी गाउँ आउला अनि तिम्रो मन फर्केर फेरि पनि तिमी सहर मसँग भेट्न आउला भनेर मैले बाटो कुरिरहेकी थिएँ, तर तिमीले त बाटो नकुर्दा कुर्दै पनि बिहे गर्न थालेछौ। यो सब थाहा पाइसकेपछि म तिमीसिम यहाँ आइसकेको हो। मलाई मेरो यही गाउँको साथीले भन्यो कान्छाको बिहे हुँदैछ भनेर, त्यही भएर म हतार कुद्दै यहाँ आइसकेँ भन्दै उनले भन्न थाल्छिन्। र कान्छाको बुबाले त्यही बीच बोल्नुहुन्छ, ओइ केटी तैँले के गरे कि, उसलाई केटी नभन, उसको कान्छी श्रीमती हो, उसको बिहे भइसक्यो, अब त साइलाग भन्दै उहाँले पनि थर्काउन थाल्नुहुन्छ। र निसुले भन्छन्, यो केटी कान्छाको श्रीमती भए अनि म चाहिँ को भन्दै उनले प्रश्न उठाउन थाल्छिन्। र कान्छाको बुवाले भन्नुहुन्छ, त हिजो आए कि हाम्रो घरमा नभित्रे कि केवल त्यो पनि बजारमा गएर विवाह भयो भन्ने हल्ला मात्र सुनेको, हामीले देखेका पनि होइनौँ प्रत्यक्ष भन्दै उहाँले कराउन थाल्नुहुन्छ। र त्यही बीच कान्छाकी कान्छी श्रीमतीले भन्छन्, ओए केटी त खुरुक्क यहाँबाट जाने गए जा, नत्र तेरो जगल्टाको सत्यानाश होला भन्दै उनले भन्न थाल्छिन्। र निसुले भन्छन्, ए तँ च्याखुरीले मसँग न्यु खोज्ने, तेरो जगल्टा मैले छुचम भन्दै उनीहरू दुई कराउन थाल्छन्। र कराइसकेपछि त्यति बेला सागर बोल्छन्, हेर्नुहोस् तपाईँहरू यसरी झगडा नगर्नुहोस् र निसुजी हजुर यस्तो किन गर्नुभएको, अब कान्छाको बिहे भइसक्नुभयो, अब उहाँको बिहे भइसकेपछि हजुरले उहाँलाई अझ धेरै दुःख नदिनु, पहिला पनि हजुरको कारणले गर्दा कान्छा एकदमै तनावग्रस्त भइसकेको मान्छे हो, त्यसैले अब धेरै पीडा दिने काम नगर्नुहोस् भन्दै उहाँले भन्न थाल्नुहुन्छ। सागरले यति भनिसकेपछि निसुले टेर्दै टेरेकी थिएनन् र उनी कान्छाकी कान्छी श्रीमतीसँग गएर जगल्टाउन थाल्छिन्। र त्यही बीच कान्छा अगाडि गएर खुकुरी देखाउन थाल्छन् र निसुले भन्छन्, ए तेरो यत्रो हिम्मत, त केटीले मेरो कान्छालाई मदेखि खोज्ने भन्दै उनले पछाडिबाट गन निकाल्छिन् र कान्छाको कान्छी श्रीमतीले हान्छिन्। त्यति बेला कान्छा सपनादेखि जाग्छन् र उनले केवल यो सब सपना देखेका हुन् र उनलाई मनमा एकदमै डर लागेको थियो, किनभने उनको भोलिपल्ट बिहा थियो र निसु आएर त्यस्तै गर्छ कि सपनाको जस्तै भन्दै उनलाई डर लागेको थियो। र हजुरहरूलाई के लाग्छ, निसु आउलिन् त हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला। धन्यवाद। कान्छाकी जेठी श्रीमतीले कान्छाकी कान्छी श्रीमतीको गरिन् हत्या। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब कान्छाले आफ्नी कान्छी श्रीमतीसँग बिहे गरेर आफ्नो घर ल्याउँदै गरेका हुन्छन्, त्यति बेला बाटोमा एउटा रुख पल्ट्याएर त्यसमाथि ब्यानर चिप्काएर बाटो बन्द छ भन्ने निशानी लेखिएको थियो र सबैजना त्यो निशानी देखिसकेपछि हक्काबक्का पर्नुहुन्छ। आखिर यो बाटो बन्द छ भनेर कसले यस्तो लेखेर यहाँ टाँसेको होला त? पक्कै पनि अगाडि केही घटना घटेको हुन सक्छ, त्यसैले यस्तो गरेको हुनुपर्छ भन्दै भन्न थाल्नुहुन्छ। तर कान्छाले भन्छन्, होइन अगाडि केही पनि होइन, हामी जानुपर्छ, अब हाम्रो घर जाने बाटो भनेको यही हो, अरू बाटो छँदै छैन भनेर कान्छाले भन्छन् र त्यो ब्यानर तोडफोड गर्न थाल्छन्। त्यति बेला कान्छाको जेठी श्रीमती निसु त्यहाँ आएर भन्छन्, पख तिमीले यो ब्यानर तिमीले तोड्न सक्दैनौ भन्दै भन्न थाल्छिन्। उनलाई देखिसकेपछि कान्छा एकदमै अचम्म पर्छन् र कान्छाको बुवा, कान्छीकी श्रीमती र सागर सबैजना एकदमै अचम्म पर्न थाल्नुहुन्छ, किनभने निसु त्यहाँ आइसकेको थिइन्। र कान्छाले भन्छन्, ए तँ पो, आखिर तैँले मेरो बाटो किन रोकेकी भनेर कान्छाले भन्न थाल्छन्। र निसुले भन्छन्, तिमीले चाहिँ के गर्न थालेको? मसँग बिहे गर्दा गर्दै तिमीले फेरि अर्की सौता हाल्ने, तिम्रो यत्रो हिम्मत, आखिर तिमीले किन यस्तो गरेको भन्दै उनले भन्न थाल्छिन्। र कान्छाले जवाब दिन्छन्, ए मैले बिहे गर्न नपाउने? तँ भने तँ तेरो सोल्टी हो कि कोल्टीसँग उतै सहरमा रमाएर बसेकी थिइस्, मलाई दुःख देइस्, मलाई नक्कर जस्तो बनाइस्, अहिले आएर मेरो याद आयो, त बाटो छोड, हामीलाई घर जान दे, ढिला भइसक्यो भन्दै कान्छा रिसाउन थाल्छन्। र कान्छाको जेठी श्रीमती निसुले भन्छन्, म यो बिहे कदापि हुन दिन सक्दिनँ, तिम्रो श्रीमती भनेको केवल मेरो हो, यसको भन्दा धेरै मेरो हक लाग्छ, त्यसैले तिमी चुपचाप मसँग मलाई भित्रै हाल, आज भित्रिने त मेरो दिन हो, यसलाई जहाँबाट लिएर आइथ्यौ त्यहीँ लगेर फर्काइदेऊ यो केटीलाई भन्दै उनले खर्काउँछिन् र भन्छन्, सहरमा जे घटना घट्यो त्यो मेरो कारणले होइन, त्यो त सबै मेरो मामुले गर्दा भएको थियो, तर मैले तिम्रो बाटो कुरिरहेँ, कति बेला कान्छा आउला र उसैसँग जाउला, मलाई त लागेको थियो तिमी गाउँ आउला अनि तिम्रो मन फर्केर फेरि पनि तिमी सहर मसँग भेट्न आउला भनेर मैले बाटो कुरिरहेकी थिएँ, तर तिमीले त बाटो नकुर्दा कुर्दै पनि बिहे गर्न थालेछौ। यो सब थाहा पाइसकेपछि म तिमीसित यहाँ आइसकेको हो। मलाई मेरो यही गाउँको साथीले भने कान्छाको बिहे हुँदैछ भनेर, त्यही भएर म हतार कुद्दै यहाँ आइसकेँ भन्दै उनले भन्न थाल्छिन्। र कान्छाको बुबाले त्यही बिच बोल्नुहुन्छ, ओइ केटी, तैँले के गरे कि, उसलाई केटी नभन, उसको कान्छी श्रीमती हो, उसको बिहे भइसक्यो, अब त साइलाग भन्दै उहाँले पनि तर्काउन थाल्नुहुन्छ। र निसुले भन्छन्, यो केटी कान्छाको श्रीमती भए अनि म चाहिँ को भन्दै उनले प्रश्न उठाउन थाल्छिन्। र कान्छाको बुवाले भन्नुहुन्छ, त हिजो आए कि हाम्रो घरमा नभित्रे कि केवल त्यो पनि बजारमा गएर विवाह भयो भन्ने हल्ला मात्र सुनेको, हामीले देखेका पनि होइन प्रत्यक्ष भन्दै उहाँले कराउन थाल्नुहुन्छ। र त्यही बिच कान्छाकी कान्छी श्रीमतीले भन्छन्, ओइ केटी, त खुरुक्क यहाँबाट जाने भए जा, नत्र अनि तेरो जगल्टाको सत्यानाश होला भन्दै उनले भन्न थाल्छिन्। र निसुले भन्छन्, ए त झ्याकुरेले मसँग न्यु खोज्ने, तेरो जगल्टा मैले छुतम भन्दै उनीहरू दुई कराउन थाल्छन्। र कराइसकेपछि त्यति बेला सागर बोल्छन्, हेर्नुहोस् तपाईँहरू यसरी झगडा नगर्नुहोस् र निसुजी हजुर यस्तो किन गर्नुभएको, अब कान्छाको बिहे भइसक्नुभयो, अब उहाँको बिहे भइसकेपछि हजुरले उहाँलाई अझ धेरै दुःख नदिनु, पहिला पनि हजुरको कारणले गर्दा कान्छा एकदमै तनावग्रस्त भइसकेको मान्छे हो, त्यसैले अब धेरै पीडा दिने काम नगर्नुहोस् भन्दै उहाँले भन्न थाल्नुहुन्छ। सागरले यति भनिसकेपछि निसुले टेर्दै टेरेकी थिएनन् र उनी कान्छाकी कान्छी श्रीमतीसँग गएर झगल्टाउन थाल्छिन्। र त्यही बिच कान्छा अगाडि गएर खुकुरी देखाउन थाल्छन् र निसुले भन्छन्, ए तेरो यत्रो हिम्मत, तँ केटीले मेरो कान्छालाई मदेखि खोज्ने भन्दै उनले पछाडिबाट गन निकाल्छिन् र कान्छाको कान्छी श्रीमतीले हाल्छिन्। त्यति बेला कान्छा सपनादेखि जाग्छन् र उनले केवल यो सब सपना देखेका हुन् र उनलाई मनमा एकदमै डर लागेको थियो, किनभने उनको भोलिपल्ट बिहा थियो र निसु आएर त्यस्तै गर्छ कि सपनाको जस्तै भन्दै उनलाई डर लागेको थियो। र हजुरहरूलाई के लाग्छ, निसु आउलेन त हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनु होला। धन्यवाद। कान्छाकी जेठी श्रीमतीले कान्छाकी कान्छी श्रीमतीको गरिन् हत्या। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब कान्छाले आफ्नी कान्छी श्रीमतीसँग बिहे गरेर आफ्नो घर ल्याउँदै गरेका हुन्छन्, त्यति बेला बाटोमा एउटा रुख पल्ट्याएर त्यसमाथि ब्यानर चिप्काएर बाटो बन्द छ भन्ने निशानी लेखिएको थियो र सबैजना त्यो निशानी देखिसकेपछि हक्का बक्का पर्नुहुन्छ। आखिर यो बाटो बन्द छ भनेर कसले यस्तो लेखेर यहाँ टाँसेको होला त? पक्कै पनि अगाडि केही घटना घटेको हुन सक्छ, त्यसैले यस्तो गरेको हुनुपर्छ भन्दै भन्न थाल्नुहुन्छ। तर कान्छाले भन्छन्, होइन, अगाडि केही पनि होइन, हामी जानुपर्छ, अब हाम्रो घर जाने बाटो भनेको यही हो, अरू बाटो छँदै छैन भनेर कान्छाले भन्छन् र त्यो ब्यानर तोडफोड गर्न थाल्छन्। त्यति बेला कान्छाको जेठी श्रीमती निसु त्यहाँ आएर भन्छन्, पख तिमीले यो ब्यानर तिमीले तोड्न सक्दैनौ भन्दै भन्न थाल्छिन्।
उनलाई देखिसकेपछि कान्छा एकदमै अचम्म पर्छन् र कान्छाको बुवा, कान्छीकी श्रीमती र सागर सबैजना एकदमै अचम्म पर्न थाल्नुहुन्छ, किनभने निसु त्यहाँ आइसकेकी थिइन्। र कान्छाले भन्छन्, ए तँ पो, आखिर तैँले मेरो बाटो किन रोकेकी भनेर कान्छाले भन्न थाल्छन्। र निसुले भन्छन्, तिमीले चाहिँ के गर्न थालेको? मसँग बिहे गर्दा गर्दै तिमीले फेरि अर्की सौता हाल्ने, तिम्रो यत्रो हिम्मत, आखिर तिमीले किन यस्तो गरेको भन्दै उनले भन्न थाल्छिन्। र कान्छाले जवाब दिन्छन्, ए मैले बिहे गर्न नपाउने, तँ भने तँ तेरो सोल्टी हो कि कोल्टीसँग उतै सहरमा रमाएर बसेकी थिइस्, मलाई दुःख दिइस्, मलाई नोकर जस्तो बनाइस्, अहिले आएर मेरो याद आयो, तँ बाटो छोड, हामीलाई घर जान दे, ढिला भइसक्यो भन्दै कान्छा रिसाउन थाल्छन्। र कान्छाको जेठी श्रीमती निसुले भन्छन्, म यो बिहे कदापि हुन दिन सक्दिनँ, तिम्रो श्रीमती भनेको केवल मेरो हो, यसको भन्दा धेरै मेरो हक लाग्छ, त्यसैले तिमी चुपचाप मसँग मलाई भित्रै हाल, आज भित्रिने त मेरो दिन हो, यसलाई जहाँबाट लिएर आइथ्यौ त्यहीँ लगेर फर्काइदिऊ यो केटीलाई भन्दै उनले थर्काउँछिन् र भन्छन्, सहरमा जे घटना घट्यो त्यो मेरो कारणले होइन, त्यो त सबै मेरो मामुले गर्दा भएको थियो, तर मैले तिम्रो बाटो कुरिरहेँ, कति बेला कान्छा आउला र उसैसँग जाउला, मलाई त लागेको थियो तिमी गाउँ आउला अनि तिम्रो मन फर्केर फेरि पनि तिमी सहर मसँग भेट्न आउला भनेर मैले बाटो कुरिरहेकी थिएँ, तर तिमीले त बाटो नकुर्दा कुर्दै पनि बिहे गर्न थालेछौ। यो सब थाहा पाइसकेपछि म तिमीसिम यहाँ आइसकेको हो। मलाई मेरो यही गाउँको साथीले भने कान्छाको बिहे हुँदैछ भनेर, त्यही भएर म हतार कुद्दै यहाँ आइसकेँ भन्दै उनले भन्न थाल्छिन्। र कान्छाको बुबाले त्यही बीच बोल्नुहुन्छ, ओइ केटी, तैँले के गरे कि उसलाई केटी नभन, उसको कान्छी श्रीमती हो, उसको बिहे भइसक्यो, अब त साइलाग भन्दै उहाँले पनि थर्काउन थाल्नुहुन्छ। र निसुले भन्छन्, यो केटी कान्छाको श्रीमती भए अनि म चाहिँ को भन्दै उनले प्रश्न उठाउन थाल्छिन्। र कान्छाको बुवाले भन्नुहुन्छ, त हिजो आए कि हाम्रो घरमा नभित्रे कि केवल त्यो पनि बजारमा गएर विवाह भयो भन्ने हल्ला मात्र सुनेको, हामीले देखेका पनि होइनौँ प्रत्यक्ष भन्दै उहाँले कराउन थाल्नुहुन्छ। र त्यही बीच कान्छाकी कान्छी श्रीमतीले भन्छन्, ओइ केटी, त खुरुक्क यहाँबाट जाने गए जा, नत्र भने तेरो जगल्टाको सत्यानाश होला भन्दै उनले भन्न थाल्छिन्। र निसीले भन्छन्, ए त च्याखुरीले मसँग न्यु खोज्ने, तेरो जगल्टा मैले छुचम भन्दै उनीहरू दुई कराउन थाल्छन्। र कराइसकेपछि त्यति बेला सागर बोल्छन्, हेर्नुहोस् तपाईँहरू यसरी झगडा नगर्नुहोस् र निसुजी हजुर यस्तो किन गर्नुभएको, अब कान्छाको बिहे भइसक्नुभयो, अब उहाँको बिहे भइसकेपछि हजुरले उहाँलाई अझ धेरै दुःख नदिनु, पहिला पनि हजुरको कारणले गर्दा कान्छा एकदमै तनावग्रस्त भइसकेको मान्छे हो, त्यसैले अब धेरै पीडा दिने काम नगर्नुहोस् भन्दै उहाँले भन्न थाल्नुहुन्छ। सागरले यति भनिसकेपछि निसुले टेर्दै टेरेकी थिएनन् र उनी कान्छाकी कान्छी श्रीमतीसँग गएर झगल्टाउन थाल्छिन्। र त्यही बीच कान्छा अगाडि गएर खुकुरी देखाउन थाल्छन् र निसुले भन्छन्, ए तेरो यत्रो हिम्मत, तँ केटीले मेरो कान्छालाई मदेखि खोज्ने भन्दै उनले पछाडिबाट गन निकाल्छिन् र कान्छाको कान्छी श्रीमतीले हान्छिन्। त्यति बेला कान्छा सपनादेखि जाग्छन् र उनले केवल यो सब सपना देखेका हुन् र उनलाई मनमा एकदमै डर लागेको थियो, किनभने उनको भोलिपल्ट बिहा थियो र निसु आएर त्यस्तै गर्छ कि सपनाको जस्तै भन्दै उनलाई डर लागेको थियो। र हजुरहरूलाई के लाग्छ, निसु आउलेन त हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद। कान्छाकी जेठी श्रीमतीले कान्छाकी कान्छी श्रीमतीको गरिन् हत्या। हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब कान्छाले आफ्नी कान्छी श्रीमतीसँग बिहे गरेर आफ्नो घर ल्याउँदै गरेका हुन्छन्, त्यति बेला बाटोमा एउटा रुख पल्ट्याएर त्यसमाथि ब्यानर चिप्काएर बाटो बन्द छ भन्ने निशानी लेखिएको थियो र सबैजना त्यो निशानी देखिसकेपछि हक्का बक्का पर्नुहुन्छ। आखिर यो बाटो बन्द छ भनेर कसले यस्तो लेखेर यहाँ टाँसेको होला त? पक्कै पनि अगाडि केही घटना घटेको हुन सक्छ, त्यसैले यस्तो गरेको हुनुपर्छ भन्दै भन्न थाल्नुहुन्छ। तर कान्छाले भन्छन्, होइन, अगाडि केही पनि होइन, हामी जानुपर्छ, अब हाम्रो घर जाने बाटो भनेको यही हो, अरू बाटो छँदै छैन भनेर कान्छाले भन्छन् र त्यो ब्यानर तोडफोड गर्न थाल्छन्। त्यति बेला कान्छाको जेठी श्रीमती निसु त्यहाँ आएर भन्छन्, पख, तिमीले यो ब्यानर तिमीले तोड्न सक्दैनौ भन्दै भन्न थाल्छिन्। उनले देखिसकेपछि कान्छा एकदमै अचम्म पर्छन् र कान्छाको बुवा, कान्छीकी श्रीमती र सागर सबैजना एकदमै अचम्म पर्न थाल्नुहुन्छ, किनभने निसु त्यहाँ आइसकेकी थिइन्। र कान्छाले भन्छन्, ए तँ पो, आखिर तैँले मेरो बाटो किन रोकेकी भनेर कान्छाले भन्न थाल्छन्। र निसुले भन्छन्, तिमीले चाहिँ के गर्न थालेको? मसँग बिहे गर्दा गर्दै तिमीले फेरि अर्की सौता हाल्ने, तिम्रो यत्रो हिम्मत, आखिर तिमीले किन यस्तो गरेको भन्दै उनले भन्न थाल्छिन्। र कान्छाले जवाब दिन्छन्, ए मैले बिहे गर्न नपाउने? तँ भने तँ तेरो सोल्टी हो कि कोल्टीसँग उतै सहरमा रमाएर बसेकी थिइस्, मलाई दुःख देइस्, मलाई नक्कर जस्तो बनाइस्, अहिले आएर मेरो याद आयो? तँ बाटो छोड, हामीलाई घर जान दे, ढिला भइसक्यो भन्दै कान्छा रिसाउन थाल्छन्। र कान्छाको जेठी श्रीमती निसुले भन्छन्, म यो बिहे कदापि हुन दिन सक्दिनँ, तिम्रो श्रीमती भनेको केवल मेरो हो, यसको भन्दा धेरै मेरो हक लाग्छ, त्यसैले तिमी चुपचाप मसँग मलाई भित्रै हाल, आज भित्री दिन त मेरो दिन हो, यसलाई जहाँबाट लिएर आइथ्यौ त्यहीँ लगेर फर्काइदेऊ यो केटीलाई भन्दै उनले थर्काउँछिन् र भन्छिन्, सहरमा जे घटना घट्यो त्यो मेरो कारणले होइन, त्यो त सबै मेरो मामुले गर्दा भएको थियो, तर मैले तिम्रो बाटो कुरिरहेँ, कति बेला कान्छा आउला र उसैसँग जाउला, मलाई त लागेको थियो तिमी गाउँ आउला अनि तिम्रो मन फर्केर फेरि पनि तिमी सहर मसँग भेट्न आउला भनेर मैले बाटो कुरिरहेकी थिएँ, तर तिमीले त बाटो नकुर्दा कुर्दै पनि बिहे गर्न थालेछौ। यो सब थाहा पाइसकेपछि म तिमीसिम यहाँ आइसकेको हो, मलाई मेरो यही गाउँको साथीले भने कान्छाको बिहे हुँदैछ भनेर, त्यही भएर म हतार कुद्दै यहाँ आइसकेँ भन्दै उनले भन्न थाल्छिन्। र कान्छाको बुबाले त्यही बीच बोल्नुहुन्छ, ओइ केटी, तैँले के गरे कि उसलाई केटी नभन, उसको कान्छी श्रीमती हो।